जेलमा सडाएर कसैलाई पनि चाहिँ तपाईँको भलो हुँदैन। हेर्नै नमिल्ने भए मुद्दा किन दर्ता भयो, बन्दी प्रत्यक्षीकरणको रिट किन दर्ता भयो? अब कति दिनसम्म हेर्न नमिल्नेमा पर्दो रहेछ, हामी पनि हेर्दै जाउँ। लाखौँ जनतालाई न्याय दिएको सर्वोच्च अदालतले एक दिन त रवि लामिछानेको पनि पालो आउँदा काङ्ग्रेसको कार्यक्रममा हुन्छ ऊ खुकुरी हानाहान हिजो, ल हेर्नुहोस् हानाहान छ, मारामारको परिस्थिति भयो भने त दिउँसै नाङ्गो खुकुरी टिल्ल टल्काएको छ।
एकदमै हानाहान छ, हाताहात।
हेर्नुहोस् त, जेलमा सडाएर कसैलाई पनि चाहिँ तपाईँको भलो हुँदैन।
अब यता प्रहरी समेत झसिसके यो चाहिँ रवि लामिछानेको प्रकरणमा व्यक्तिहरूले त्यो फिर्ता लिने कुरा अथवा यो हाम्रो होइन, यो मलाई फसायो भन्ने कुरा आइरहेको छ कि प्रहरीलाई समेत तनाव भयो भन्ने कुरा आइरहेको छ कि यो के भएको यो?
अब हेर्नुहोस् त, गीता आचार्य लगायत तीनजना जो सुप्रिम सहकारीका पीडित थिए, उनीहरूले सहकारीले हाम्रो पैसा ठग्यो, सहकारीको सञ्चालक र अध्यक्षलाई कारवाही गरौँ पाऊँ भनेर उजुरी दिएको प्रहरीमा, तर प्रहरीले त्यो उजुरीलाई चाहिँ रवि लामिछाने विरुद्धको भनेर चाहिँ तपाईँको चाहिँ उजुरीमा राख्यो भनेर पीडितहरूले अहिले आइरहेछन्। चाहिँ तपाईँको चाहिँ एकजना बहराई, अर्को चाहिँ तपाईँको चाहिँ गीता आचार्य लगायतका चाहिँ तपाईँको चाहिँ सहकारी तीनजना पीडितहरूले चाहिँ मुख खोलिसके, हेर्नुहोस् बोलि नै सके। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो किन यस्तो भइरहेछ हेर्नुहोस्। र साँच्चै मोहनबहादुर बस्नेतले भनेको जस्तो मुलुक पाकिस्तानी मोडलमै गएको हो कि सत्तामा हुँदाखेरि प्रतिपक्षलाई डाम्ने, फेरि त्यो प्रतिपक्ष सत्तामा गएपछि अहिलेका सत्तापक्ष त्यति बेलाको भोलि हुने प्रतिपक्षलाई फेरि डाम्ने, यो कति जेलसम्म चल्छ हो प्रतिशोध।
मतलब यो प्रतिशोधको राजनीति समेत गयो।
अब हेर्नुहोस्, अब सिधाको सिधा के भयो भन्दा देखिस् भन्ने एउटाले अनि अर्को सत्तामा जान्छ देखाइदिन्छु अब भन्ने। हेर्नुहोस्, हिजो मलाई यस्तो गरे होइन फेरि देखाइदिन्छु भन्ने परिस्थिति सिर्जना भयो। अब यसलाई समाधान कसरी गर्ने? हेर्नुहोस्, हामीले पटक पटक भनेका छौँ र डे फर्स्टदेखि नै भनेका छौँ कि सहकारी पीडितको एक रुपियाँ पनि पैसा जीबी राई जस्ता सहकारी ठगहरूले खान पाउनु हुँदैन। तर विडम्बना छ, उनी मजाले मलेसियामा, अब अस्ति एउटा समाचार सुनेको थिएँ मैले, नयाँ घरजाम गरेर बसिसके भनेर पो लेख्दै थियो एउटाले त, हेर्नुहोस्। र उनी चाहिँ तपाईँको चाहिँ थाई हिसाबले मलेसियामा बसिसके भनेको छ। गृहमन्त्रीज्यू भन्नुहुन्छ हामी खोज्दैछौँ तर कहाँ छ भन्न मिल्दैन भन्नुहुन्छ। हेर्नुहोस्,
गृहमन्त्रीले त्यसो भन्ने कस्तो किसिमको?
अब हेर्नुहोस्, अनि उहाँहरूले नै हिजो के भन्नुहुन्थ्यो भन्दा रवि लामिछाने गृहमन्त्री हुँदा चाहिँ कहाँ छ तुरुन्तै ल्याउन पर्यो, 24 घन्टाभित्र, 12 घन्टाभित्र, आजै अहिले उहाँहरूले त्यो भन्नुहुन्थ्यो। तर 10 महिना बितिसक्यो हेर्नुहोस्, अनि करिब करिब चाहिँ तपाईँको चाहिँ 1 वर्ष पुग्न लागिसक्यो सरकार बनेको, तर जीबी राईको अत्तोपत्तो छैन। अब यहाँ मान्छेले के बुझ्ने भन्नुहोस् त? यसले त प्रश्न भयो कि अब सरकारै सहकारी ठगलाई समात्नको निमित्त चाहिँ नचाहेको हो कि सरकारले उम्काएको हो कि? किन भन्दा त्यति बेलाको घटनाले पनि पुष्टि गर्छ कि नारायण श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जीबी राई नेपालमा आएका थिए, उनको पासपोर्ट सिज गरियो, फेरि किन एक हप्ता पछाडि उनको पासपोर्ट फुकुवा गरियो र जीबी राईलाई फेरि किन भगाइयो? प्रश्न त छ। हेर्नुहोस्, त्यस कारणले गर्दा रवि लामिछानेमाथि यो किसिमको प्रतिशोध भइरहँदाखेरि आम जनताले अहिलेका शासकहरूबाट चाहिँ हिसाब किताब खोजिरहेछन्। हेर्नुहोस्, एक एक हिसाब किताब मागिरहेछन्, तर सरकारले भुक्तान गर्न सकेको छैन। ऊ खालि आश्वासन दिन्छ। हिजो चाहिँ बरु चाहिँ सहकारी ठगहरू झ्याप झ्याप पछारिएका थिए जति बेला रवि लामिछाने गृहमन्त्री थिए, तर अहिले त्यो हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ विषय चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोधमा गयो, राजनीतिक प्रतिशोध पनि खुले लाम राजनीतिक प्रतिशोधमा गयो। हेर्नुहोस्, अब यसमा हामीले आशा राख्ने भनेको न्यायालयबाट हो। हेर्नुहोस्, पहिलो दिन चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरण भयो, हामीले आशा राख्यौँ आज त रवि लामिछानेज्यूले न्याय पाउनुहुन्छ। दोस्रो दिन भयो, न्याय पाउनुहुन्छ। तेस्रो दिनको दिन म आफै उहाँलाई भेट्न गएको थिएँ, बिहान 8 बजे भेटघाट गर्दाखेरि उहाँले मैसँग भन्नुभएको थियो, तपाईँ र म सँगसँगै चाहिँ तपाईँको चाहिँ काठमाडौँ जाने पनि परिस्थिति सिर्जना हुनसक्छ, आज मेरो चाहिँ तपाईँको बन्दी प्रत्यक्षीकरणको रिट छ, उहाँले त्यति बेला भन्नुभएको थियो। त्यो दिन पनि हेर्न नमिल्ने भयो। अब आज पनि चौथो पटक हेर्न नमिल्ने। अब मैले प्रश्न चाहिँ यो आम नागरिकको अहिले गरेको प्रश्न, खालि मैले चाहिँ आफ्नो मेरो मुखबाट मात्रै सोध्न चाहेको चाहिँ कि हेर्नै नमिल्ने भए त्यो मुद्दा किन दर्ता भयो, बन्दी प्रत्यक्षीकरणको रिट किन दर्ता भयो, दरपिट गरिदिएको भए भइहाल्थ्यो दर्ता नगरेर। यदि दर्ता भएर त्यो चाहिँ सुनवाईमा गइसकेपछि हेर्नुहोस् चाहिँ हेर्न नमिल्ने भन्ने किन भयो होला? यो चाहिँ आम जनताको प्रश्न छ, तपाईँले सोधिदिनु पर्यो भनेर चाहिँ आम जनताले अहिले भनिरहेछन्। किन भन्दा अहिले कमसेकम नेपाली जनता चाहिँ कानुनको कखरा बुझ्छन्, हेर्नुहोस् पत्रपत्रिका पढ्छन्, त्यति मात्रै होइन हरेक घरमा एउटा चाहिँ तपाईँको चाहिँ घरायसी भए पनि जग्गा भए पनि अनेक किसिमका चाहिँ लेनदेनका होला, अनेक मुद्दाहरू नथुप्रेको त घरै छैन अहिले। कमसेकम आफै चाहिँ मुद्दामा अभ्यस्त भएको कारणले गर्दाखेरि अहिले आम नागरिक चाहिँ मुद्दा मामलाको सन्दर्भमा चाहिँ सचेत छन्, कानुनको सन्दर्भमा सचेत छन् र के गर्न पर्छ अदालतले के गर्न हुँदैन भन्ने कुरामा चाहिँ सचेत छन्। अब यसो भनिरहँदा पनि अब अझै पनि चाहिँ तपाईँको चाहिँ आशा भरोसा राखौँ न्यायालयमाथि। हेर्नुहोस् यो चौथो पटक भयो उहाँको चाहिँ तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट चाहिँ हेर्न नमिल्ने सूचीमा परेको। अब कति दिनसम्म हेर्न नमिल्नेमा पर्दो रहेछ हामी पनि हेर्दै जाउँ। हेर्नुहोस् लाखौँ जनतालाई न्याय दिएको सर्वोच्च अदालतले एक दिन त रवि लामिछानेको पनि पालो आउँदा आउला नि त्यो हेर्न मिल्ने भनेर, त्यस पछाडि त न्याय पाउनु होला उहाँले, त्यही हामीले अपेक्षा गरौँ। हेर्नुहोस् लाखौँ जनताले न्याय पाउँदाखेरि, रविन्द्र मिश्रले न्याय पाउँदाखेरि रवि लामिछानेले न्याय पाउनु नहुने के छ र? हेर्नुहोस् त्यो पाउनु होला र छिट्टै चाहिँ तपाईँको चाहिँ उहाँ जेलमुक्त हुनु होला, त्यो हामीले अपेक्षा गरौँ। अब यति भनिरहँदाखेरि फेरि चाहिँ तपाईँको चाहिँ यो अदालतलाई दबाब प्रभाव पनि होइन, हामीले आम जनताले यस्तो प्रश्न गरेका छन्, यसको प्रश्नको समाधान के हो भनेर अदालत सामु सोधेको कुरा हो।
तर हामीले पहिला देखेको कुरामा काङ्ग्रेस, एमाले अथवा अरू पार्टीका नेता र सँगै रस्साकसी रवि लामिछाने अथवा राजसभासँग परेको कुरा हेर्दाखेरि र यो बिचमा राजा र राजसंस्थावादीसँगको गणतन्त्रवादीहरूको परेको टकराव र बिचमा हृदयेन्द्र शाह टक्रक्क नेपाल आउनुले र तपाईँले पनि रवि लामिछानेलाई गएर अस्ति भेटेको कुरा सबैलाई जानकारी हुँदाहुँदै राजा यो राजसभा अथवा रवि लामिछाने के राज संस्थावादी ढल्केला अथवा नढल्केला भन्ने कुरा हुँदा उनी पक्का परेका थिए। यो यसको चासो थियो। रवि लामिछाने विषयमा के भन्नुभयो?
अब म तपाईँलाई प्रश्न भन्छु, उहाँले मैले यो कुरा उठाएको थिएँ उहाँलाई, रासोपाकै के हो भन्ने कुरा त उहाँले भन्नु भएन होइन, तर उहाँले गफ गर्दै जाँदाखेरि प्रसङ्गवश के उठाउनु भएको थियो भन्दा राजेन्द्र लिङ्गदेनहरू जो राजाकै एजेन्डा लिएर कमल थापाले 24 सिट ल्याए, राजेन्द्र लिङ्गदेनले चाहिँ 14 सिट ल्याए, अनि उहाँहरूले सेरेमोनियल किङ भन्ने हो त? उहाँहरूले त एक्टिभ किङ भन्नु पर्थ्यो, सक्रिय राजा भन्ने हो नि उहाँहरूले त। यही शब्द हो माननीय रवि लामिछानेज्यूले भनेको मसँग रासोपाको धारणा उहाँले भन्नु भएन, फेरि पनि तपाईँलाई म क्लियर गर्छु। तर राजेन्द्र लिङ्गदेनको प्रसङ्ग कसरी आयो भन्दा उनी पनि भेट्न गएका रहेछन्।
रविलाई
हेर्नुहोस् रवि लामिछानेलाई त्यो कुरा उनले बाहिर चाहिँ लेखेनन्, तर राजेन्द्र लिङ्गदेन, प्रभु शाह, सीके राउत, हृदय त्रिपाठी, रेशम चौधरी समेत पनि हेर्नुहोस् गएका रहेछन्। यी चारजनाले स्ट्याटस पनि लेखेनन्, तर हृदय त्रिपाठीले स्ट्याटस लेखे।
हो हो
ओ त्यही सन्दर्भमा मान्छे राजनीतिक हो कि गैर राजनीतिक हो भन्ने कुरा यसरी बुझिन्छ भनेर मैले त्यहाँ चाहिँ तपाईँको चाहिँ हृदय त्रिपाठीको स्ट्याटस यसरी आयो भनेर उहाँलाई कुरा गर्दाखेरि चाहिँ अनि त्यहाँ यो विषयमा कुरो भएको थियो। हेर्नुहोस्, र उहाँले प्रश्न भन्नुभएको छ राजेन्द्र लिङ्गदेनहरू चाहिँ कमल थापाहरू, केशरबहादुर विष्ट, नवराज सुवेदीहरू, जगमान गुरुङहरूले साँच्चै राज्य चाहेको भने उहाँहरूले भन्ने भनेको त सक्रिय राजा नै हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हेर्नुहोस् उहाँहरूले भन्ने चाहिँ, तर राजसभाको के हो भन्ने सन्दर्भमा मैले सोधिनँ, किन भन्दा उहाँहरू यही व्यवस्था स्वीकार गरेर राष्ट्रिय राजनीतिमा आउनु भएको छ अहिलेसम्मलाई होइन। सङ्घीयताको सन्दर्भमा के हो बहस गर्ने, त्यो विषय चाहिँ तपाईँको जनतामा लाने त्यो उहाँहरूको छँदैछ होइन।
त्यो भनेकै छ।
किन भन्दा उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो प्रदेशमा पनि कसैलाई उठाउनु भएन उम्मेदवार, राजसभाले उठाएन। अब प्रदेश र चाहिँ स्थानीय तहको कुरा गर्ने हो भने अहिले तपाईँ हामीले सुनिहाल्यौँ, आज मात्र छरपष्ट भ्रष्टाचारको काण्ड आएको छ। त्यो भरत तालको निर्माता भरत चाहिँ थापा, हेर्नुहोस् त चौथो मुद्दा अरे उहाँलाई अहिले 56 करोड चाहिँ अपचलन गरेको त्यो पोखरी बनाउँदाखेरि भनेर आज मेयर उपमेयर विरुद्ध चाहिँ उजुरी परेको छ। हेर्नुहोस् अब हामीले भन्न त भन्यौँ, नेताहरूले भने हो कि जस्तो लाग्यो, अब सिंहदरबार गाउँ गाउँमा जान्छ। वास्तवमा सिंहदरबार पनि गयो, गाउँपालिका भवन सिंहदरबार जत्रो पनि छ। हेर्नुहोस् मेरै गाउँपालिकाको भवन करिब करिब सिंहदरबार जत्रो छ। हेर्नुहोस् प्रधानमन्त्रीको कार्यालय जत्रो छ।
तर भ्रष्टाचार पनि सँगसँगै गयो। अहिले मेरै नगरपालिकामा कुरा गर्नुहुन्छ भने वर्षमा 4वटा प्रमुख प्रशासनिक अधिकृत गएछन्, अब त कोही पनि जान मानेन। हेर्नुहोस्, त्यहाँ भ्रष्टाचारको चाहिँ अव्यतिथिको चाङ छ अरे, हेर्नुहोस् होइन, बेरुजुको चाङ छ अरे। अब त्यो सदर गर्नुपर्छ, सदर गर्ने बित्तिकै फेरि सदर गरेर भोलिपल्ट हत्कडी लाएर जेलमा जानुपर्छ, अनि को जान्छन् त्यहाँ? हेर्नुहोस्, मेरो नगरपालिकाको कुरा गर्दैछु, राप्ती नगरपालिकाको चितवनको कुरा गरिरहेको छु अहिले। अहिले पनि प्रमुख प्रशासनिक अधिकृत बिहीन छ।
त्यहाँ
हेर्नुहोस्, वर्षमा 4वटा गए, एकजनालाई त मलाई नै सोधेको थिएँ के गरौँ त्यहाँ कसो गरौँ भनेर, होइन, उनी पनि जम्मा 3.5 महिना टिकेछन्, फर्किहाले। मैले त भनेकै थिएँ उहाँलाई, तपाईँले त्यहाँ मिलाउनु सक्नुहुन्न। हेर्नुहोस्, ए काठमाडौँतिरको हुनुहुँदो रहेछ स्थानीय, होइन, तपाईँले त्यहाँ टिक्न सक्नुहुन्न, तपाईँ त्यहाँ नजानु, तपाईँ चाहिँ तपाईँको त्यहाँ गलापासो हुन्छ, त्यो चाहिँ निल्नु नकल्नुहुन्छ तपाईँलाई भनेको 3.5 महिनामा फर्किनु भयो। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। भनिसके पछाडि अब यो सबै हेर्दाखेरि त यता चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको कार्यक्रममा हुन्छ ऊ खुकुरी हानाहान हिजो, ल हेर्नुहोस् हानाहान छ, मारामारको परिस्थिति भयो भने त दिउँसै नाङ्गो खुकुरी टिल्ल टल्काएको छ।
एकदमै हानाहान छ, हात
हेर्नुहोस् त, आफ्नै आफ्ना बिच पनि खुकुरी हानाहान गरेको छ। उता एमालेको जिल्ला अधिवेशन चाहिँ तपाईँको नगर अधिवेशन हुन्छ, मुक्का हानाहान। हेर्नुहोस्, यता चाहिँ तराईमा पनि कुर्ची हानाहान मुक्का हानाहान। हेर्नुहोस्, उता पर्वततिर पनि मुक्का हानाहान कुर्ची हानाहान। यता काङ्ग्रेसको पनि त्यस्तै छ, एमालेको पनि त्यस्तै छ। हेर्नुहोस्, अनि भन्नुहोस् त तपाईँ आफै कि अब यो ढङ्गले कसरी चल्छ? उता फेरि चाहिँ अहिले तपाईँले भनिहाल्नुभयो कि काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ दलको बैठकमा सांसदहरू रुवावासी भए।
रुवाबासी छ,
हेर्नुहोस्, एकजना सांसद रुन थालिन्, महाराई म 18 चाहिँ दिन हिरासतमा बस्नु पर्यो, कसैले वास्ता गरेन भनेर कुक्क कुक्क रुन थाल्नुभयो। सँगसँगै अरू पनि सरर सम्झी सम्झी हिजोका होइन, भाग्नु परेका, के गर्नु परेका, होइन, देशै छोड्न परेका कति दिनसम्म त्यो सम्झी सम्झी सबै रोए।
सम्झी सम्झी रुने। अब फेरि के हो कसो हो,
हेर्नुहोस्, परिस्थिति त्यो छ। धन धन देउवाले सम्हाले रे, हामी पनि हिजो बसेको हो जेलमा, नाच्थ्यो, तिमी त जम्मा 18 दिन भनेर सम्हाले भन्ने कुरा नि आयो।
सबैले खेपम
अब यता मोहनबहादुर बस्नेतलाई त्यत्रो चाहिँ तपाईँको चाहिँ अहिले होइन टेरामसको चाहिँ प्रकरण लागेको छ। हेर्नुहोस्, साँच्चै उहाँले अन्तर्वार्तामा दिएको त्यो कुरा सुन्ने हो भने मोहनबहादुर बस्नेतज्यूले जे गर्नुभयो सही गर्नुभयो भन्ने बुझिन्छ।
कसरी?
कसरी भन्दा नेपाल टेलिकमको कल बाइपास नेपालभित्र भएका प्राइभेट टेलिकम्युनिकेसनसँग मिलेर, म नाम भन्दिनँ तपाईँले बुझिहाल्नुभयो, टेलिकमका कर्मचारी र मन्त्रालयका कर्मचारी, सचिव, मन्त्री मिलेर बस्ने मलेसिया, दुबई, कतार विभिन्न मुलुकमा नेपाल टेलिकमको कल बाइपास नेपालकै प्राइभेट टेलिकम्युनिकेसन मार्फत गर्ने र वार्षिक अरबौँ चाहिँ नेपाल टेलिकमको राजस्व चुहावट गर्ने र यिनीहरू चाहिँ मटाउने। त्यो भइसके पछाडि त्यो त बढ्दै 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 जाँदा जाँदा त्यो खराब भयो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, त्यस पछाडि यसलाई रोक्ने के छ त विधि भनिसके पछाडि उहाँले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको हिसाबले हेर्दाखेरि उहाँले पुल्चोक इन्जिनियरिङ कलेजका इन्जिनियरहरूलाई समेत बोलाएर एक हप्ता मैले ट्युसन पढेँ भन्नुभएको छ। मन्त्रालयका कर्मचारीहरूले बोल्न चाहेनन्, कुरै नभन्ने, सही कुरै नभन्ने। त्यस पछाडि के रहेछ यसको रहस्य भन्दाखेरि मैले पुल्चोक इन्जिनियरिङ कलेजका प्रोफेसरहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ बुझ्दाखेरि तपाईँलाई यो गर्न चाहिँ गाह्रो छ, यहाँ ठुलो चाहिँ तपाईँ नेक्सस छ माफियाहरू तस्करहरूको, तर तरिका चाहिँ यो भनिसकेपछि मैले टेरामक्सलाई अगाडि बढाउनुको निमित्त चाहिँ भने। हेर्नुहोस्, मैले कर्मचारीलाई तपाईँहरू अगाडि बढाउनुहोस्, राम्रो काममा म साथ दिन्छु भनेर उहाँले भन्नुभएको छ। यदि उहाँले भनेको कुरा सत्य हो भने त राजस्व चुहावट त रोकिएको रहेछ नि। हेर्नुहोस्, अनि अर्को के रहेछ चाहिँ तपाईँको खेलोमेसो भन्दा तिनै चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरका टेलिकम्युनिकेसनबाट चाहिँ मिडियाका मालिकहरूले विज्ञापन करोडौँ अरबौँको विज्ञापन लिने, एउटाले ठेक्का लिने, त्यस पछाडि उसले चाहिँ मुख पूजा लाउनको निमित्त अरूलाई पनि बाँड्ने, विज्ञापन बाँड्ने, त्यो रहेछ। अब यी सबै लागेर चाहिँ मलाई अहिले सिद्ध्याउन खोजेका छन् भनेर उनी बोल्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, यदि उनले बोलेको कुरा मलाई पनि यसो सुन्दाखेरि जेन्युन लाग्यो, किन भन्दा हामीले नै सुनेको 70 करोड भनेको टेप रेकर्ड।
हो मजाले।
हेर्नुहोस्, अब त्यो 70 करोड भनेर चाहिँ तपाईँको टेप रेकर्ड आयो, अब उनलाई केही भएन, उनी परेन। अब विभिन्न चाहिँ मिडियामा आउँछ, कता कताबाट फोन आयो अरे भन्ने पनि कुरा आइरहेछ। हेर्नुहोस्, अर्को ज्ञानेन्द्र बहादुरको कार्कीको सुरु कुरा आयो, उनी पनि सञ्चार मन्त्री भए, उनको नाम आएर हेर्नुहोस् है अहिले पनि भनी।
अहिले पनि त त्यही भयो।
अनि मोहनबहादुर बस्नेतको मात्रै किन? साँच्चै टेरामक्स भित्र्याएर उनले राजस्व चुहावट रोकेको भए त सलाम पो गर्नुपर्छ त। हेर्नुहोस्, उनले भने बमोजिम है, उनले भने बमोजिम टेरामक्स भित्र्याएर त्यो प्रविधि प्रयोग गर्दा चुहावट रोकिन्थ्यो र मुलुकलाई चाहिँ वार्षिक अरबौंको राजस्व आउँथ्यो, त्यो राजस्व चुहावट ठ्याक्कै चाहिँ रोकिन्थ्यो भने मोहनबहादुर बस्नेतलाई अब यसरी चाहिँ अख्तियार लाग्नुपर्ने आवश्यकता किन थियो भन्ने प्रश्न उनले क्लियरिफाई दिएको त्यो कुराबाट बुझिन्छ। र उनले भनेका छन्, हेर्नु दावाका साथ भनेका छन् र कसको के के हो सबै कुरा हिसाब किताब थाहा छ। कसैले पनि सिसाको घरमा आफू बसेर अरूलाई ढुङ्गा हान्ने प्रयत्न नगरे हुन्छ उनले भन्नुभएको छ। हेर्नुहोस्, भनिसकेपछि यस्ता यस्ता प्रकरणहरू छन्, हामीले अगाडि देखेका छौँ। अदालतले एउटा फैसला गरेको छ, त्यो फैसलाको विपरीत चाहिँ तपाईँको चाहिँ गृहबन्धु भएको छ। हेर्नुहोस्, अदालतले भन्यो फैसलामा पनि यो अनुचित कार्य हो भनेर, तत्कालीन सरकारको निर्णय यो अनुचित हो भनेर यही शब्द प्रयोग गरेको छ भने अब चाहिँ प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मैले त कानुन बनाएर चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गर्नु भनेको, पहिला कानुन थिएन भन्नुहुन्छ, त्यो पत्याइदिनु परेको छ। बाँसबारी त्यस्तै भयो, बाल मन्दिर खै कहाँ पुग्यो, अस्तिसम्म त चाहिँ 17 जना भन्दै आइरहेको थियो, त्यो 17 पनि कहाँ हरायो, अहिले केही छैन। भनेपछि पछाडि टिकापुर कहाँ गयो, अरू अरू कहाँ गयो, अझै सबैभन्दा ठुलो त नक्कली भुटानी कहाँ गयो। हेर्नुहोस्, नेपाली जिउँदो नेपालीलाई नक्कली बनाएर बेच्नेहरूको फाइल कहाँ गयो।
यो अपराध हो होइन,
हेर्नुहोस्, त्यो त ठुलो अपराध हो नि, जघन्य अपराध हो त्यो त। हेर्नुहोस्, अनि करोडौँमा हेर्नुहोस्, जुन कुरा प्रधानमन्त्रीलाई पनि नोटिस रहेछ कि 450 त गइसक्यो भने मैले त्यति बेला सुनेको थिएँ भनेर तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो।
करोडौँमा बेच्ने।
हेर्नुहोस्, अब अहिले हेर्नुहोस् त, बिचरा टोपबहादुर रायमाझीको श्रीमती चाहिँ जेलमा रोइरह होला नि, टोपबहादुर जेलमा, श्रीमती रुवा छैनन् घरमा। हेर्नुहोस् त, काङ्ग्रेसको संसदीय दलको बैठकमा 18 दिन हिरासतमा बस्दाखेरि सांसद रोइन्, त्यही पनि उनलाई चाहिँ 10 लाख धरोटीमा छुटकारा पाइन् उनले। हेर्नुहोस्, कति माया गरेको हो कि के हो, माया राईलाई माया गरेको हो कि, हेर्नुहोस् आशंका गरेका छन् मान्छेले। किन भन्दा उनी त प्रत्यक्ष सहकारीमा संलग्न भएको मान्छे हो, सहकारीको सदस्य पनि हो, स्वर्णलक्ष्मीको 2 कार्यकाल उपसचिव सहसचिव पनि भएको मान्छे हो भने अब त्यो टेकनारायण पाण्डेको श्रीमती कति रुवा होला, हेर्नुहोस् कति वर्ष भयो चाहिँ जेलमा बसेको, हेर्नुहोस् त।
उनको बारेमा कसैले बोल्दैन पनि।
न चाहिँ तपाईँको चाहिँ मिठो मसिन लगाएर खान्छन् रे, हेर्नुहोस् घुरेरो बस्छन् रे, एकोहोरो भएर बस्छन् रे जेलमा पनि। यता त्यो तपाईँको टोपबहादुर रायमाझी पनि अलिक ठट्टोली पाराले चाहिँ बस्छन् रे, उनको श्रीमती पनि त कति रुवा होला, हेर्नुहोस्। अब यहाँ रोएर उन्नति पाउँछ त भने, रोएर गर्ने काम गर्ने बेलामा खराब काम गर्ने, अनि रोएर उन्मुक्ति पाउँछ त। अनि सबै कुराको समाधान चाहिँ रवि लामिछानेलाई थुनेर पाउँछ त राज्यले। त्यही भएर उनले मलाई भने, हेर्नुहोस् 1000 वर्ष थुनिन तयार छु, तर सहकारी पीडितले न्याय पाउँछन्, मलाई थुन्दा सहकारी पीडितले न्याय पाउँछन् त? उनको प्रश्न यही छ, हेर्नुहोस्। र उनले अर्को पनि चाहिँ तपाईँको चाहिँ देशभित्र भएका देश बाहिर भएका सम्पूर्ण नेपाली नागरिकलाई भनेका छन्, अन्यायको विरुद्ध न्यायको पक्षमा लड्नको निमित्त खुट्टा नडगमगाउनुहोस्, तपाईँले यो कुरा भनिदिनुहोस् भन्नुभएको छ। हेर्नुहोस्, अनि किन हामी खुट्टा डगमगाइरहेको छौँ अहिले? जनता किन चाहिँ तपाईँ चुपचाप लाएर बसिरहेको छ भन्नुहोस् त? यो त मुर्दा शान्ति भएन, यस्तो अत्याचार भइरहेछ, जनता चुपचाप लाएर बस्छ।
अब मोहन बस्ने भने सिसा घरमा बसेर मलाई सुनाउन सकिन्छ, हेरौँ त भन्थे नि त उनका। उनले त बुझेका छन् नि सबै कुरा।
ल हेर्नुहोस् त, अनि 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 अब त आउला, हेर्नुहोस् अब त सबैको कुरा आउला, ल हेर्नुहोस् फेरि अब किन हो कसो हो त्यो हामी बुझ्दैनौँ।
यसको लहरो कहाँ पुग्छ, लहरो तान्दा
हेर्नुहोस् अब उनको चाहिँ राम्रो सम्बन्ध शेरबहादुर देउवासँग थियो, हेर्नुहोस् उहाँहरूको त पारिवारिक रिलेसनको नि कुरा आउँछ होइन, अनि उनीहरूलाई किन छानी छानी गरियो? सञ्चार मन्त्री त अरू बक्रेल्ती भएको छन् नि, लाइन छैन, 6-6 महिना 8-8 महिना 1.5 वर्ष 1 वर्षमा त सञ्चार मन्त्री फेरिएको फेरै छ।
लाइन छ।
हेर्नुहोस् भनिसके पछाडि त अब त मन्त्री भएर चाहिँ तपाईँको चाहिँ पूर्व मन्त्री हुने बित्तिकै हातमा हत्कडी लाग्ने भइसकेपछि अब त मन्त्री बन्ने नि मान्छे नजाने पऱ्यो, नजाने भयो।
त्यो समस्या आयो यहाँ।
हेर्नुहोस् सचिवले पनि फाइलमा साइन नगर्ने भयो, अब खरदारले पनि फाइल बोकेर कोठा कोठा नहिँड्ने भयो अब, किन भन्दा त्यही खरदार पर्छ नि त लास्टमा। हेर्नुहोस् न खरदारले फाइल बोकेर कोठा कोठा हिँड्छ अब, न सचिवले साइन गर्छ, न अधिकृतले टिप्पणी उठाउँछ। अब कसैले पनि केही नगर्ने भयो, न मन्त्रीले मन्त्री स्तरीय निर्णय गर्छ। यो परिस्थिति भएपछि कसले निर्णय गर्छ भन्नुहोस् त? यो त चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँको चाहिँ व्यथिति क्या। हेर्नुहोस् अब हेर्नु त,
पतञ्जलीसम्म आयो हेर्नुहोस्, यहाँ त रामदेवसम्मलाई बयानले भन्ने कुरा उहाँले अस्वीकार गरिदिइसक्यो।
अब अनि ल हेर्नुहोस् त, अब यहाँ देशभित्र चाहिँ तपाईँको चाहिँ एउटा गभर्नर नियुक्ति गर्न नसकेको प्रधानमन्त्रीज्यूले लुम्बिनीमा गएर मैले भारत र पाकिस्तानको युद्ध चाहिँ समाधान गर्नको निम्ति प्रयत्न गरेँ, सफल भयो भनेर भन्नुभयो।
योसम्मको रमाइलो कुरा क्या।
अब हामीले कति पत्याउने? हेर्नुहोस्, म अघि मात्रै एकजना चाहिँ वरिष्ठ पत्रकारको चाहिँ अन्तर्वार्ता सुन्दै थिएँ, उहाँले ठ्याक्कै अहिले के भन्नुभएको छ भन्दा यो देश केपी शर्मा ओली शेरबहादुर देउवाले चलाएको होइन, यो देश केही बिचौलियाहरूले चलाएको छ, त्यो बिचौलियाको पन्जामा देश गइसक्यो उहाँले भन्नुभएको छ। ठ्याक्कै हामीले 5-7 वटा नियुक्ति अहिले पछाडि जो भयो ठुला ठुला नियुक्तिहरू, यो नियुक्तिहरू हेर्ने बित्तिकै थाहा भइहाल्छ कसले कसरी चाहिँ नियुक्ति गरे। हेर्नुहोस्, भनिसके पछाडि त अब त्यही भएर नेपाली जनतामा फ्रस्ट्रेसन भयो, नेपाली जनता फ्रस्ट्रेट भए, त्यस पछाडि नेपाली जनताले विकल्प खोजे। अब यही बिचमा हृदयेन्द्रको सरप्राइज नेपाल फिर्ती भयो।
एकदम मुस्कानसहित।
हेर्नुहोस्, मुस्कानसहित सरप्राइज उहाँको, हेर्नुहोस् हात हल्लाएर छ। हेर्नुहोस् है, उता जेठ 15 को डेडलाइन तोक्ने, हेर्नुहोस् नेपाल ऋषि उहाँहरूले भन्नुभयो जगमान गुरुङलाई, उहाँले तन्त्र मन्त्र लाएर बाँधेर भए पनि चाहिँ तपाईँको चाहिँ जेठ 15 भित्र राजा फर्काएरै छोड्छु भन्नुभएको छ। राजा पनि उहाँले हृदयेन्द्र भन्नुभएको छ। हेर्नुहोस् कतिपटक। अब यही सन्निकटमा हृदयेन्द्र नवयुवराजको चाहिँ सरप्राइज नेपाल फिर्ती हुनु कतै सिरपेच लगाउन त होइन, यो सरप्राइज नेपाल फिर्तीको मुख्य उद्देश्य चाहिँ सिरपेच पहिरिने त होइन। किन भन्दा आजै हेर्नु होला, गगन थापाको अभिव्यक्ति आयो एउटा, तपाईँले सुन्नुभयो होला, राज्यको धर्म हुन्छ, धर्मनिरपेक्ष भन्ने हुँदैन।
हो, हुँदैन टिका लाल।
हेर्नुहोस् है, मैले पनि टिका लाउँछु, तैँले किन टिका लाइस् कसैले भन्न पाउँदैन। हेर्नुहोस्, राज्यको धर्म हुन्छ, राज्यलाई धर्मनिरपेक्ष भन्न पाइँदैन। अब सुन्नुहोस्, अब यहाँबाट के हुँदैछ, कतै यो चाहिँ तपाईँको चाहिँ बाघ कराउनु बाख्रा हराउनु मात्रै नभएर यो चाहिँ प्री प्लानै त होइन, प्री प्लान अन्तर्गत यो कुरा अगाडि बढेको त छैन। फेरि यही बिचमा राजावादीहरू सबै एक ठाउँमा आए। हेर्नुहोस्, किशोरबहादुर विष्ट पनि आए, कमल थापा पनि आए, राजेन्द्र लिङ्गदेन आए, हेर्नुहोस् नवराज सुवेदी सबै एक ठाउँमा आए।
कमल थापादेखि
हेर्नुहोस्, अब यसले केही न केही चाहिँ तपाईँको चाहिँ भित्रभित्रै खिचडी त पाक्दै छैन भन्ने कुरा पनि चाहिँ तपाईँको दर्शाउँछ। अर्को कुरा, एकजना चाहिँ नेपाली काङ्ग्रेसका पुरानो नेताको मैले अन्तर्वार्ता हेर्दै थिएँ, चाहिँ तपाईँको चाहिँ लोकेश समथिङ के हो उहाँको त ढकाल, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टीको सभापति पनि बेबी किङको सन्दर्भमा चाहिँ पोजिटिभ हुनुहुन्छ भनेर उहाँले कहीँ बोलेको मैले सुने, बेबी किङको सन्दर्भमा।
ढकाल।
हेर्नुहोस्, भनिसके पछाडि त यो सबै कुरा जुन ढङ्गले जुटेको छ, जुरेको छ, यो यसै होइन होला।
पहिला गिरिजा पनि त विवेकी भनेकै थिएन सुरुमा काङ्ग्रेस।
अनि उहाँले भनेको स्वीकार गरेको हो। हेर्नुहोस्, अब यता चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि कोइराला पक्षहरू सबै बेबी किङको पक्ष भनेर आइरहेको छ न्युजहरू। हेर्नुहोस्, सबैको फोटा भेला गरेर चाहिँ तपाईँको चाहिँ कोइराला पक्षहरू चाहिँ कोइराला चाहिँ तपाईँको परिवार चाहिँ बेबी किङको पक्षमा चाहिँ सफ्ट छन् भनेर आइरहेको छ। यो के हो? अब बिस्तारै बिस्तारै सफ्ट हुँदै जाने हो कि अरू पनि। त्यस कारणले गर्दा यो सबै परिस्थिति जाने कुरा हो। जब माहौल चाहिँ तपाईँको बन्दै जान्छ सबै कर्ल्याक्क चाहिँ पल्टिहाल्छन् र भोलि महाराज भनेर यिनीहरू जाने पनि फेरि यिनीहरू नै हुन्छन् अगाडि। हेर्नु होला, महाराज भनेर मैले हजुरलाई सहयोग गरेको नै, हामी त ठुलो पार्टी, हामी दोस्रो पार्टी, हामी तेस्रो पार्टी भनेर दाम चढाउन जाने पनि फेरि यिनीहरू नै हुन्छन्। कमल थापा, यी राजेन्द्र लिङ्गदेनहरू बिचरा वाङ्गै पर्छन्। हेर्नुहोस् है, आउने माहौल बन्यो भने। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ सरप्राइज कुराहरू छ। अब यो सरप्राइजको पोको 15 गते खुल्छ कि त्योभन्दा अगाडि खुल्छ कि अथवा 14 गतेको मध्यरातमा खुल्छ, त्यो चाहिँ हेर्न बाँकी छ।
अब यतापट्टि विभिन्न भ्रष्टाचारका कुरा गर्दाखेरि सुन प्रकरण पनि अति नै ठुलो प्रकरण। अहिले तत्कालै रसुवामा करिब 7 देखि 10 किलो सुन भेटियो। त्यहाँको एउटा चाहिँ स्याउको गाडीमा रसुवामा र 24 वर्ष एकजना व्यक्ति ड्राइभरलाई पक्राउ गरियो भन्ने कुरा आइरहेको छ। अझ कति किलो हो हेर्न बाँकी छ भन्ने कुरा त्यहाँबाट प्रहरी प्रमुखले भन्दै हुनुहुन्छ। सुन प्रकरण पनि अझ चाहिँ त छ्यापछ्यापै देखिन थाल्यो सुनहरू।
अब यस्तो छ, तपाईँ हामीलाई पो लसुन किन्न पनि धाउधौ छ त। हेर्नुहोस्, लसुन पनि सुनकै भाउ लाग्छ हामीलाई। हेर्नु, 80-90 रुपियाँ पाउ पर्छ। हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको चाहिँ अड्कली अड्कली चाहिँ तपाईँको चाहिँ मन कुटुक्क पारेर चाहिँ कुडाइ कुडाइ किन्नुपर्छ। तर अब तस्करहरूलाई चाहिँ तपाईँको चाहिँ के छ र?
काङ्ग्रेसकै सांसदहरूले भन्नुभएको छ पटक पटक यहाँ कुइन्टलका कुइन्टल सुन चाहिँ तपाईँ तस्कर भइरहेछ, किलोको कुरा हो र? हेर्नुहोस्, रसुवाको नाकाबाट आज मात्रै हो र? यो त आएको आइछ त। स्याउको चाहिँ तपाईँको चाहिँ तपाईँ ट्रकमा, कपडा ल्याउने गाडीमा होइन आएको आइछ त। तपाईँको चाहिँ त्यहाँ त खेतको गरागरामा चाहिँ सुनको चाहिँ लाप्सा भेटिन्छ भनेर पनि आएको छ समाचार। हेर्नुहोस्, त्यो भागेर छोडेर गएकाहरू प्रहरीले खेद्दा खेद्दै त्यो तपाईँको चाहिँ सुनको लाप्सै छोडेर गएको, मजाले निगालेर खोज्यो भने दिनभरि खोज्दाखेरि एउटा लाप्सा भेटिन्छ भनेर समाचार आएको थियो।
कहाँ
हेर्नुहोस्, त्यस्तो ठाउँ हो त्यो भनेको।
यार्सागुमा खोजे जस्तो क्या।
यार्सा गुम्बा खोले जस्तो। हेर्नुहोस्, करोडौँ करोडौँ एकै एउटैबाट करोडौँ करोडौँ त्यस्तो ठाउँ हो त्यो।
अँ
त्यस कारणले गर्दा अब हेर्नुहोस् है, यो अर्को के पनि हुनसक्छ भन्दा यी तस्करहरूले फेरि कतिसम्म चाहिँ तपाईँको चाहिँ बुद्धि लाउँछन् भन्दा अब रसुवा भन्यो 6-7 किलो 8-10 किलो भन्यो, सबैको ध्यान कता हुन्छ? रसुवातिर हुन्छ।
अँ
अनि त्यस पछाडि फेरि यताबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट स्वात्तै कुइन्टल भित्र हुन्छन् क्या। हेर्नुहोस्, त्यो डिजाइन पनि हुनसक्छ। सबै उता डाइभर्ट गरिदिने, हेर्नुहोस् है, 2-4 किलो 5-7 किलो 10 किलोमा, अनि यताबाट चाहिँ तपाईँको त्यो 61 किलो जस्तो स्वाइँ स्वाइँ यताबाट भित्राउने, त्यो पनि हुनसक्छ। अब यहाँ अब पर्ने भनेको को भन्दा त्यो 26 वर्षे त्यही भरिया ड्राइभर। हेर्नुहोस्, अस्ति 25 करोडको कुरा आयो नि यहाँ, सबै चाहिँ विदेशी मुद्रा।
त्यही देखियो त। अँ
हेर्नुहोस् त, लोड भएर छ नेपाली काङ्ग्रेसको वडा अध्यक्षको गोदामबाट पैसा। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको वडा अध्यक्षको गोदामबाट बिचरा पर्ने बेलामा त्यो एउटा चाहिँ तपाईँको चाहिँ एकजना भाइ चाहिँ पऱ्यो ड्राइभर। हेर्नुहोस्, अब उनी चाहिँ तपाईँको जेलमा जाकिन्छ। यता अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी हुँदा पनि बिचरा त्यो ट्याक्सीवाला ट्याक्सी चालक पऱ्यो। हेर्नुहोस्, यहाँभित्र सोह्रखुट्टेदेखि बुढालिङ्गसम्ममा सुन गाल्ने मेसिन रहेछ यिनीहरूका।
अँ एकदम।
तर त्यो बिचरो ट्याक्सीवाला त्यो भरिया हेर्नुहोस् त, यो सिनामङ्गलबाट समात्यो, तिनकुने सिनामङ्गलबाट बिचरा त्यो अहिले चाहिँ तपाईँको चाहिँ जेलमा थन्केको छ। मालिक खै त? हेर्नुहोस्, यहाँ त जहाँ पनि क्याबिनेटले डिसिसन गर्यो, प्रधानमन्त्री कहिले पनि भ्रष्टाचारमा तानिँदैन। तानिन्छ को भन्दा उफ मोहनबहादुर बस्नेत जस्ता हिम्मत गरेर मन्त्रीस्तरीय निर्णय गर्दै हेर्नुहोस्, तर उनी नै अब तानिने भए। अब हुन त उनले चाहिँ तपाईँ म लड्छु भन्नुभएको छ, हेर्नुहोस्, लड्ने अवसर पनि छ। हेर्नुहोस्, अब उहाँले चाहिँ त्यो कुरालाई चाहिँ पुष्टि गर्न सक्नुभयो भने, होइन मैले ठिक गरेको छु भनेर पुष्टि गर्न सक्नुभयो भने त उहाँ फेरि चाहिँ क्लिन चिट पाएर निस्किनुहुन्छ। हेर्नुहोस्, अब उहाँलाई काङ्ग्रेसको सभापति हुने मौका हुन्छ। हेर्नुहोस् है, त्यो आउँछ उहाँलाई मौका। अब उहाँले क्लिन चिट पाउनुभयो भने काङ्ग्रेसको सभापति कालान्तरमा हुने उहाँ नै हो। हेर्नुहोस्, त्यो मौका आउँछ, नेता बन्ने मौका आउँछ क्या। तर